I would like to request Vivek Shamsher Rana sir. He is the keynote speaker of today's program and he is the managing director of InfoEnsure. And I would like to request him to put some forwards regarding the recent scenario and the other aspects of the IT security. Thank you.
धन्यवाद। सर्वप्रथम त चिरञ्जीवीजी र एनपी सर्टलाई यो कार्यक्रम यति कम नोटिसमा आयोजना गरेर तपाईँहरूलाई बोलाएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो एउटा इम्पोर्टेन्ट मुद्दा हो। यसको सुरुवात कहाँबाट गर्ने, के के भयो भन्ने कुरामा पनि अब हामीले के गर्नुपर्छ भन्ने कुरामा हो। यो घटना हुँदाखेरि म बाहिर थिएँ, देश बाहिर। त्यो बिचमा चिरञ्जीवीजीसँग कुरा भयो अनि यस्तो यस्तो भयो भनेर भन्नुभयो उहाँले। अनि मलाई एउटा पुरानो गाउँको उखान याद आयो। गाउँमा के भन्थ्यो भने बुढी मर्यो होइन कि काल पल्क्यो भन्ठान्नुपर्छ भनेर, या बुढा मर्यो होइन कि काल पल्क्यो भन्ठान्नुपर्छ होइन। इम्पोर्टेन्ट कुरा हामीहरूको सिक्योरिटी पोस्चर नारायणजीले भन्नुभयो त्यति नराम्रो छैन, राम्रै छ होइन। नारायणजी यस एरियामा बढी मान्छेहरूसँग इन्टरेक्ट गर्नुहुन्छ। हामीहरूको ब्याङ्कको सिस्टम्सहरू कसरी चलिरहेछ, हामीहरूको इन्फर्मेसन सिस्टम कसरी चलिरहेछ। तर यो कुराहरूको भन्दाखेरि पनि यो साइबर सिक्योरिटी जुन इन्सिडेन्ट भयो नेपालमा, आज तपाईँहरू जति आइरहनु भएको छ, नेपालको मान्छेभन्दा मलाई विदेशका मान्छेहरूले इमेल लेखेर पठाउँछ, विदेशी सर्ट, डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्योरिटीले लेखेर पठाउँछ होइन हाम्रो सर्टलाई, विवेक यसो यसो भयो, के छ त्यहाँको खबर, what news do you have, what kind of malware attack was it, कसरी how are you handling this, गभर्मेन्टले कसरी हेरिरहेछ, सिटिजन्सहरूले कसरी हेरिरहेछ, ब्याङ्कहरूले कसरी हेरिरहेछ, स्विचिङ एजेन्सीले कसरी हेरिरहेछ र त्यसको इम्पोर्टेन्ट स्टेक होल्डर जुन अघि दिपेशजीले भन्नुभयो भिजा मास्टर कार्डले कसरी हेरिरहेछ भनेर। इन्सिडेन्ट भइसक्यो होइन, अब त्यो इन्सिडेन्टको बारेमा कुरा गरिराख्नु जरुरी छैन किनभने धेरै इन्फर्मेसन छैन र त्यो इन्फर्मेसनलाई रिलेट गर्न पनि गाह्रो छ किनभने धेरै ठाउँबाट सही इन्फर्मेसन पनि आइरहेछ, गलत इन्फर्मेसन पनि आइरहेछ, तर एक्चुअल सोर्सबाट इन्फर्मेसन आएको छैन। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यस्तो इम्पोर्टेन्ट हुँदाखेरि पनि होइन यो कसरी भएको छ, के भएको छ, कस्तो किसिमको म्यालवेयर हो, कस्तो किसिमको म्यालवेयर अट्याक भएको छ, पोर्टमा अट्याक भयो कि प्रक्सी सर्भरबाट भयो कि मेमोरी अट्याक भयो कि भन्ने बारेमा सबै अनभिज्ञ छन्, अहिलेसम्म कसैलाई पनि थाहा छैन। र इम्पोर्टेन्ट कुरा के हो भने जब यस्तो इन्सिडेन्ट हुन्छ तब त्यो इन्सिडेन्टबाट कसरी सिक्न सकिन्छ भन्ने कुरा हो। How can we learn what kind of malware attack was it? र त्यस्तो कुरामा लोकल रिसोर्सेसहरूलाई कुनै पनि जानकारी छैन होइन, न तपाईँको जान्ने एक्सपर्ट्सहरूलाई यस्तो किसिमको अट्याक भयो, यस्तो किसिमबाट चाहिँ पैसा निकालियो, यो भयो होला भन्ने कुरामा यो जम्मै हाइपोथेटिकल एभिडेन्स बाहेक केही पनि छैन। त्यस कारण जो हामी यहाँ काम गरिरहेको हुन्छौँ, बरु बाहिरका मान्छेले मलाई इन्फर्मेसन पठाएर भन्छ probably this looks like a Ukrainian malware and the attack has been precisely on memory होइन, किनभने यसको चारवटा स्टेज छ। फर्स्ट स्टेज चाहिँ के हो भने यो मेमोरी अट्याक 2012मा क्याम्बोडियामा हुँदाखेरि मैले गएर त्यहाँ हेल्प गरेको थिएँ। फर्स्ट अट्याक स्टेटिस्टिकल एनालिसिस गर्छ, फर्स्ट फेज। त्यो स्टेटिस्टिकल एनालिसिसबाट भेटेन भने सेकेन्ड चाहिँ डाइनामिक एनालिसिस हुन्छ, थर्ड चाहिँ is a memory analysis होइन, fourth it's part of forensics, त्यो चाहिँ it's part of what they do is code analysis. तर यसमा फरक के हुन्छ भने एउटै नामको 10वटा हुन्छ, नामबाट हेर्न सकिँदैन, एउटै नामको तुरुन्तै नाम चेन्ज भएर अर्को ठाउँमा हुनसक्छ। त्यसकारण जुन प्रक्रियाको यो अट्याक छ त्यो हामीले यहीँबाट आएको छ भनेर जबसम्म हामीले यकिन गर्न सक्दैनौँ तबसम्म एउटै निकाय जहाँ स्विच भएकै निकायबाट आएको या ब्याङ्कबाट आएको या ब्याङ्कको मेम्बरबाट आएको भनेर हामी यकिन गर्न सक्छौँ। त्यसकारण यहाँहरूले लेख्दाखेरि पनि सिचुएसन्सहरू पुरा नथाहा भएको अवस्थामा हामीले चाहिँ रियल इन्फर्मेसन चाहिँ पाउनु पऱ्यो र त्यो रियल इन्फर्मेसनमा हामीले चाहिँ अनुसन्धान गरेर यस्तो अट्याक आइरहेछ, किनभने यो टिपिकल अट्याक हो, यो एडभान्स अट्याक हो। यस्तो किसिमको अट्याक गर्न मिनिमम तपाईँको 2 हप्ता जति लाग्छ, प्लानै गर्नु 2 हप्ता लाग्छ, किनभने त्यसलाई पहिला इजेक्ट गर्नु पर्यो, होइन? इजेक्ट कताबाट गर्ने? नर्मली यस्तो अट्याक इजेक्ट गर्दाखेरि कस्तो गरिन्छ भने काम गर्ने जो अफिसमा काम गर्ने सिनियर मान्छेको ल्यापटप घरबाट गरिन्छ, किनभने सबभन्दा सजिलो त्यहाँ हुन्छ, होइन? तर कहाँबाट आयो, कसरी आयो भन्ने त्यो कुरा छ। त्यसकारण अब आगामी दिनहरूमा हामीले यस्तो इस्युजहरूलाई बढी ओपन भएर डिस्कसन गर्नुपर्छ, होइन? बढी सही कुराहरू यो कम्युनिटीमा काम गर्ने मान्छेहरू, होइन, र आम पब्लिकहरूले आफूलाई कसरी सिक्योर गर्ने, होइन? पब्लिक सिक्योरिटी नै धेरै हो, किनभने त्यो व्यक्ति एटिएमबाट पैसा झिकिरहेको बेलामा ऊ कमसेकम 10-15 जना मान्छेको इन्टरेक्सनमा परेको थियो, तर कसैले पनि रिपोर्ट गरेन। अनि मैले सोद्धाखेरि तपाईँले देख्नुभएको थियो, एकजना मान्छे देखाएको थिएँ ब्यागमा पैसा हालिरहेको थियो, उसैको पैसा होला भन्ठाने मैले भनेर भने। त्यस कारण हामी आफू पनि सिक्योर हुनुपर्छ। अघि हाम्रो रामकृष्णजीले भन्नुभयो, फर्स्ट हामी आफै सिक्योर भएर प्रिपेयर हुनुपर्छ, then we can tell others हामी हौँ भनेर। Thank you very much.
धन्यवाद Vivek sir. So I would like to request Dr. Pramod Parajuli sir, NP सर्टको चाहिँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ र एनपी सर्ट एउटा नेपालको साइबर सेक्युरिटीसँग काम गर्ने संस्था भएको कारणले गर्दाखेरिमा यो इस्युलाई चाहिँ कसरी लिएको छ र आगामी दिनमा एनपी सर्टले साइबर सेक्युरिटीको क्षेत्रमा के कस्तो गर्दैछ त्यसको बारेमा प्रकाश पारिदिनु हुनको लागि म आग्रह गर्दछु। धन्यवाद। Thank you.
Thank you, Shankar sir. So the chairperson of this program, हाम्रो चिरञ्जीवीजी, अनि त्यस्तै गरेर invited guests and all the participants. So very good afternoon. अब we got to hear a lot from the experts, right? कि हामी चाहिँ त्यति वर्स्ट सिनारीमा पनि छैनौँ, तर गर्नु थुप्रै काम बाँकी पनि छ। त्यस्तै गरेर चाहिँ इम्प्लिमेन्टेसन या इन्फ्रास्ट्रक्चरको साइडमा चाहिँ हामी समहाउ ओके भए पनि त्यसको इम्प्लिमेन्टेसन सरी प्र्याक्टिसेसमा हामी अलिकति ल्याकिङ छौँ। त्यस्तै गरेर सेक्युरिटी भनेको के हो, is it only computers, is it only network, होइन, भन्ने कुराहरूको पनि डिस्कसनहरू भयो। अब यसमा चाहिँ I want to add one real story, जुन चाहिँ मार्केटमा एकदम कम आएको स्टोरी हो र यो चाहिँ लास्ट इयर अगस्तकै स्टोरी हो, सेप्टेम्बरको स्टोरी हो है। हामी अगस्तको 2018को कसमोसको चाहिँ केस डिस्कस गर्छौँ होइन। कसमोसको केस चाहिँ it was not only ATM attack, it was SWIFT attack also है। एटिएमबाट पनि पैसा झिकेको थियो, at the same time SWIFT transfer पनि भएको थियो होइन। एउटा हङकङको ब्याङ्कको एकाउन्टमा चाहिँ स्विफ्ट ट्रान्सफरहरू पनि भएको थियो र $13.5 मिलियन चाहिँ त्यतिखेर चाहिँ हाइस्ट भएको हो र त्यो एउटा सिङ्गल फेजमा होइन त मल्टिपल फेजमा चाहिँ हाइस्ट भएको थियो होइन। सायद infrastructure wise maybe they were better, but still they got that attack होइन। अनि नेपालमा पनि सेप्टेम्बर 2019मा एउटा सानो एक्टिभिटी भएको थियो है। हामी एनपी सर्ट चाहिँ हामी अरू देशको सर्टहरूसँग पनि नजिकै क्लोजली काम गर्छौँ र स्पेसल्ली हामी थ्रेट इन्टेलिजेन्स सेयरिङमा चाहिँ बढी उहाँहरूबाट चाहिँ सपोर्ट पाएका छौँ। र एक दिन चाहिँ के भयो भने बिहिबार बेलुका हो, बिहिबार बेलुका चाहिँ मलाई एउटा इमेल आयो एनपी सर्टको वेबसाइटमा, के अरे इमेल एड्रेसमा, र त्यो चाहिँ इमेलमा चाहिँ मलाई अर्को एउटा कन्ट्रीको चाहिँ सर्टको चाहिँ एकजना सेक्युरिटी रिसर्चर चाहिँ इमेल पठाउनु भयो र त्यसमा चाहिँ what is your PGP key भनेर चाहिँ पठाउनु भएको थियो है। अब हामी इमेलमा पिजिपी युजै नगरे, जे छ त्यही चलाउने बस्ने होइन। अनि त्यसपछि के हो भनेको I have very important threat intelligence to share with you, I need your PGP key भनेर फेरि रिप्लाई आयो। अनि मैले चाहिँ नर्मल अरू कम्युनिकेसन्समा I didn't use PGP at all है। अनि त्यसपछि बल्ल मैले पिजिपी की चाहिँ क्रिएट गरेँ होइन। अनि त्यो क्रिएट गरेर ल this is my PGP key, अब मलाई यो पठाउनु भयो। अनि भनेपछि चाहिँ he send one threat intelligence report होइन। र त्यो रिपोर्टमा चाहिँ के भएको रहेछ भने एउटा लजारस ग्रुप भन्ने चाहिँ ग्रुप छ, नर्थ कोरियाले फन्डिङ गरेको भन्ने चाहिँ बिलिभ गरिरहेको छ होइन।
र उनीहरूले चाहिँ के गर्दो रहेछ भने क्लाउडमा चाहिँ कुनै एउटा सर्भर चाहिँ होस्ट गर्दो रहेछ होइन, ऱ्यान्डमली कुनै क्लाउडमा they hosted and they use that server as a CNC, command and control भनेर चाहिँ युज गर्दो रहेछ। अनि त्यो क्लाउड होस्ट गर्ने जुन कम्पनी हो उसले चाहिँ त्यो पर्टिकुलर भिएमबाट चाहिँ थुप्रै नै एक्टिभिटी भएको उसले पनि मोनिटर गरिरहेको रहेछ होइन। अनि त्यस्तो क्लाउड सर्भिस प्रोभाइडरहरू।
जुन एटिएमहरूमा त्यो सिसी क्यामेरा जडान गर्नुभएको हुन्छ, त्यो चाहिँ मोनिटरिङ हुँदैन कि? अनि अर्को कुरा भनेको चाहिँ हाम्रो आइसिटी कम्पनीहरूले यो सेक्युरिटीको बारेमा कन्भिन्स गराउन नसक्नु भएको हो कि यसमा अलिकति ध्यान नपुग्यो हो के हो, यो चाहिँ अलिक प्रष्ट बुझिएन, त्यसको बारेमा प्रश्न पारिदिनु।
हेलो, सुनेछ?
यसबाट मेरोमा मात्रै आउँछ सर।
कस्तो छ भन्दाखेरि हामीले IS audit गर्ने बेलामा यो टेक्निकल एसेसमेन्ट मात्रै नभएर यो फिजिकल सेक्युरिटीको पोर्सन र साइबर हाइजिनको पोर्सनलाई पनि हामीले हेर्छौँ कि। र फिजिकल सेक्युरिटीको पोर्सनलाई हेर्ने बेलामा चाहिँ यो एटिएमको मोनिटरिङ युनिट्सहरूलाई पनि हामीले हेर्छौँ होइन। र अहिलेको केसमा चाहिँ खास कस्तो छ भन्दाखेरि मोस्ट अफ the banks को सेन्सिटिभ एरियाजहरूमा चाहिँ राखेको छ कि एटिएम सिसिटिभी क्यामेराहरू। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि सेन्ट्रल मोनिटरिङ युनिट चाहिँ छैन क्या। सबै कि चाहिँ नि ब्रान्चको चाहिँ नि ब्रान्च लेभलमा छ हो। भनेपछि अब हरेक ब्रान्चकोमा चाहिँ डेडिकेटेड मान्छे हुँदैन कि त्यसलाई मोनिटर गरेर बसोस्। त्यसको लागि पनि एउटा खास भन्यो भने बाहिर चाहिँ कस्तो हुन्छ भने एउटा सेन्ट्रल जस्तै हामीले अहिले सक भनेर आइरहेछ नि डिजिटल यो ट्राफिक एनालिसिसको लागि त्यो जुन एउटा सक छ, फायरवलको लगहरू, एप्लिकेसनको लगहरू सबै मोनिटर गर्ने, त्यस्तो खाले चाहिँ नि एउटा फिजिकल सेक्युरिटीको लागि पनि सक चाहिन्छ क्या खास होइन।
जस्तो यो ब्याङ्किङ सिस्टममा चाहिँ जस्तो हाम्रो ट्याक्समा छ नि, प्रत्येक नाकाको चाहिँ यहाँ काठमाडौँबाट मोनिटर गरेर हेर्न सकिन्छ, त्यो मैले पनि भिजिट गरेको थिएँ होइन, त्यस्तो सिस्टम हुँदैन।
त्यस्तो सिस्टम हुन्छ तर त्यो सिस्टम चाहिँ नि डिप्लोइड छैन कि। जस्तै मैले पहिला के भने भन्दाखेरि हामी एउटा फेजमा गइरहेछौँ कि पहिला चाहिँ नि सेन्सिटिभ एरियाजहरूमा क्यामेरा पनि राम्रोसँग क्यामेराहरू हुन्थेन। अहिले चाहिँ के छ भन्दाखेरि क्यामेराहरू चाहिँ नि हाई क्वालिटी क्यामेराहरू राख्ने चाहिँ नि चलन अलिकति बढाएको छ। पहिला त त्यो क्यामेराले कस्तो खाले पिक्चर निकाल्छ हामीले बुझ्दै बुझ्थेनौँ कि। अहिले चाहिँ नि त्यो क्यामेराको जुन क्वालिटी हुन्छ क्वालिटी चाहिँ नि यिनीहरूले चेन्ज गरेको छ। र अब आएर चाहिँ नि जुन सेन्ट्रल मोनिटरिङ छ त्यो फिजिकल सर्भिलेन्सको लागि त्यो चाहिँ नि सेन्ट्रल भइसकेको चाहिँ छैन, त्यसले गर्दा चाहिँ गाह्रो चाहिँ भयो हो क्या।
अर्को एउटा क्वेसन छ, जस्तो यो फाइनेन्सियलमा मात्रै हुन्छ कि अरू डाटा पनि चोरीको केसमा यस्तो ह्याकिङ हुन्छ, त्यो चाहिँ अलिकति क्लियर गर्नु।
अलिकति बुझेन सर।
पैसाको मामलामा मात्रै यस्तो ब्याङ्कहरूको मात्र ह्याकिङ हुन्छ कि डाटा चोर्नको लागि पनि यस्तो ह्याक गर्छन्, त्यो चाहिँ अलिकति क्लियर गरिदिनु नेपालको
ए ओके ओके ओके। सो यसमा चाहिँ म एउटा एक्जाम्पल दिन्छु है। ह्याकिङ भनेको चाहिँ नि is not only limited to BFIs, जहाँ चाहिँ नि पैसा छ र पैसाको खेल हुने ठाउँमा मात्रै हुँदैन। यो चाहिँ नि टार्गेटेड एट्याक पनि हुनसक्छ। जस्तै अहिलेको केसमा चाहिँ नि लगभग यो एउटा टार्गेटेड एट्याकै हो कि। र कति केसमा चाहिँ कस्तो हुन्छ भने जेनरल एउटा चाहिँ हनीपट जस्तो बनाएको हुन्छ, त्यसको ट्यापमा चाहिँ जो पनि पर्न सक्छ कि। हाम्रोमा चाहिँ एउटा केस कस्तो आएको थियो भन्दाखेरि एउटा बिहाको भिडियोहरू सुट गर्ने एउटा फोटो एजेन्सी हुन्छ नि होइन, त्यसले चाहिँ नि अब भनौँ उहाँले गएर चाहिँ नि बिहेको फोटोसोटो भिडियोहरू बनाएर लिएर आउनु भएछ। घरमा आइसकेपछि सबै ऱ्यान्समवेयर लगाएर पुरै छैन कि फाइल केही पनि छैन, एन्क्रिप्टेड कि। अब त्यो मान्छेको बिहा फेरि गरौँ भनेर हुन्छ र? हुँदैन नि त। So how will he recover the त्यो मोमेन्टलाई कि? त्यो मान्छेले त मारिहाल्छ नि अब। भनेपछि यस्तो खाले केसेसहरू पनि छ क्या। भनेको बिएफआईमा मात्रै हुनुपर्छ भन्ने छैन, अरू सेक्टरमा पनि छ। र अरूमा भन्दाखेरि एउटा चाहिँ तपाईँको कर्पोरेट हाउसमा जहाँ चाहिँ तपाईँको लगभग 1 करोड 20 लाख जति चाहिँ नि बाहिर ट्रान्सफर भएको छ कि नेपालबाट होइन, बाहिर मिडियामा त आएन, तर ड्युरिङ इन्भेस्टिगेसन यो कुराहरू चाहिँ भएको छ। यसमा चाहिँ के भएको छ भन्दाखेरि इमेल कम्प्रोमाइज गरेर अन बिहाफ अफ सिइओ यति पैसा चाहिँ नि बाहिरको एजेन्टलाई दे भनेर त्यसरी आएको छ क्या एकाउन्टलाई। भनेपछि त हाम्रो एप्लिकेसन मात्रै होइन, हाम्रो नेटवर्क मात्रै होइन, हाम्रो इमेल सिस्टम्सहरू जुन हामीले गुगल माइक्रोसफ्ट भन्ने बित्तिकै सेक्युर हुन्छ भन्छौँ, अल्टिमेटली त्यो हुँदैन क्या। हामीले कन्फिगर चाहिँ राम्रोसँग गर्नु पऱ्यो र मोनिटरिङ राम्रोसँग हुनु पऱ्यो क्या। भनेको हरेक सेक्टरलाई हुनसक्छ, हेल्थ केयर पनि एब्सोल्युटली भनरेबल, बिएफआई हामीलाई अहिले नै देखि नै रहेछौँ कस्तो छ केसेसहरू भनेर, र जो पनि हुनसक्छ, इन्डिभिजुअल मान्छे पनि पर्न सक्छ। Thank you.
मेरो चाहिँ के अरे पोइन्ट अफ, मेरो चाहिँ ब्याङ्किङ पोइन्ट अफ भ्यू को चाहिँ मलाई चाहिँ यो सोध्नु मन लागेको, जस्तै कि अब ब्याङ्कहरूले नेपालमा, अब ब्याङ्कहरूले प्रत्येक वर्ष अब नेपालमा अहिले मौजुदा यो करेन्ट स्थितिमा ज्यादाभन्दा ज्यादा अलिक मुनाफाहरू, प्रफिटहरू कमाउने भनेको त ब्याङ्किङ सेक्टर नै हो नेपालमा, होइन? अहिले अब जस्तै उनीहरूको प्रत्येक वर्ष एजिएम गर्दाखेरि करोडौँ रुपियाँ आम्दानी भयो, बोनसहरू गर्ने, यो गर्ने भन्ने। अब उनीहरूले यत्रो पैसा रिसोर्सेसहरू भएर पनि अब पर्याप्त यसरी उनीहरूको अब त्यो पनि काठमाडौँ जस्तो दिनदहाडै यस्तो ठाउँबाट अब यसरी पैसाहरू निस्किरहेको छ। अब काठमाडौँमै यस्तो छ भने झन् अरू वीरगन्ज विराटनगरतिर त झन् नेपालमा अझै कस्तो होला। र फेरि नेपालमा अहिलेसम्म देख्दाखेरि कहाँ नेपाल मुलुकभरिमा एकजना फरेन्सिक स्पेसलिस्ट पनि नभएको स्थिति रहेछ। कहाँ सिङ्गापुरबाट, युएसबाट ल्याएर इन्भेस्टिगेसन गर्ने, त्यसले गर्दा अझै टाइम कन्ज्युमिङ भयो। अनि हो यस्तो यस्तो प्रब्लममा चाहिँ यस्तो।
Hi, I'm Hugh Shepard, attending the event here. We discussed the recent cyber attack on the ATMs here in Kathmandu, Nepal. What we're finding that these types of attacks are not just unique to Nepal or new. They've occurred in previous locations throughout the world. And the primary thing that needs to be done to make sure that there's proper defense in place is ensuring that proper monitoring is in place, proper managing is in place for any server or infrastructures related to the ATM system within the nation. So what we're doing now is like kind of an after action review where we're trying to figure out exactly what went wrong, what type of malware was used, and try to learn from that so to put in a proper defense going forward. Thank you.
Thank.
All right.
मेरो नाम विवेक राणा हो।
हजुर,
म इन्फर्मेसन टेक्नोलोजी सिक्युरिटी अडिटमा नेपाल र नेपाल बाहिर पनि काम गर्दछु।
जुन यो ह्याकिङ भएको छ नि हाम्रो एटिएमहरूमा, यस्तो टाइपको ह्याकिङ पहिला चाहिँ के थियो सर, यसमा अलिकति प्रश्न गरिदिनु।
होइन, पहिला पनि यस्तो किसिमको ह्याकिङ नभए होइन, तर ह्याकिङको प्रकार चाहिँ यसपालि अलिक फरक छ। पहिला चाहिँ साधारण क्लोनिङ भएर गरिन्थ्यो, कार्डलाई कपी गरेर, तर यसपालि चाहिँ त्यो जुन एटिएमहरू ड्राइभ गर्ने त्यसको मेन स्विचमै अट्याक गरेर गरियो। पहिला मान्छेले हात खुट्टामा चोट लगाउँथे, यसपालि चाहिँ मुटुमै उनीहरूले हानेको देखिएको छ।
जस्तो यो यसले चाहिँ डाइरेक्टली कसलाई असर गर्छ यो भन्दा, जस्तो ब्याङ्कको पैसा एटिएमबाट निस्केको छ होइन, अब त्यसले कसलाई चाहिँ कस्टमरलाई असर गर्ने हो कि ब्याङ्कलाई असर गर्ने हो कि हाम्रो होल सिस्टमलाई असर गर्ने हो, त्यसमा चाहिँ अलिकति प्रश्न गरिदिनु।
होइन, यसको असर सबभन्दा बढी तपाईँको सर्वसाधारण जनतालाई नै हुन्छ, किनभने ब्याङ्कमा हुने पैसा पनि सर्वसाधारण जनताकै हो र एउटा नेसनल इकोनोमिक इस्यु नै हो। यसलाई चाहिँ तपाईँको ब्याङ्कको इस्यु मात्रै भनेर पन्छाउन मिल्दैन र ब्याङ्कप्रति, ब्याङ्कको नेटवर्कप्रति, एटिएमप्रति उनीहरूको विश्वास घट्ने पनि कारणहरू यस्तै हो।
यो विभिन्न किसिमका सेक्युरिटी छ भनिन्छ हाम्रो, अब जस्तै मैले अघि पनि कुरा गरेँ, यो सिसी क्यामेरा भयो, सेक्युरिटी गार्ड पनि त्यहाँ हुन्छ। जस्तै एटिएमबाट त सीमितभन्दा पैसा निकाल्न मिल्दैन होइन, यस्तो कुराहरूलाई चाहिँ हाम्रोमा के केयरलेस गरेको हो वा आइटी कम्पनीहरूले अलिकति कन्भिन्स गराउन नसकेको हो यो सेक्युरिटीमा? अनि अर्को कुरा पनि के छ भने आइटी कम्पनीहरूले सेक्युरिटी हालिदिन्छु भन्छ, त्यत्तिकै चाहिँ रनिङ गरेर हुन्छ। यस्तो कुराहरूमा चाहिँ अलिकति हाम्रो नेपालमा चाहिँ अवेरनेस नपुगेको हो के हो त्यो?
होइन, अवेरनेस त एउटा युजर पक्षमा पनि धेरै कम छ। होइन, युजरले पनि आफै सेल्फ अवेर हुन जरुरी छ र ब्याङ्कहरूले पनि हरेक ठाउँमा सिक्युरिटी गार्ड राख्न सम्भव पनि हुँदैन। जब कि कुनै कुनै देशमा क्राइम हुने ठाउँमा हरेक देशमा राखे तापनि सबभन्दा यसमा बढी सिक्योर हुनुपर्ने खाता खोल्ने खाताग्राही व्यक्तिहरू र जो ब्याङ्क युज गर्ने व्यक्तिहरू नै हो। र सबै कुरा ब्याङ्कले गरेन भनेर भन्दाखेरि पनि आफू पनि रेस्पोन्सिबिलिटी फिल गर्नु जरुरी हुन्छ।
यस्तो ह्याकिङबाट बच्न चाहिँ कस्तो सुरक्षा उपाय अवलम्बन गर्नुपर्छ?
यस्तो ह्याकिङबाट हट्नलाई पहिला आफू चनाखो हुनु पर्यो, आफ्नो एटिएम कार्ड सही ठाउँमा राख्नु पर्यो र भएको छ कि छैन, अकाउन्ट डेबिट भएको छ कि छैन भनेर चेक गरिरहनु पर्यो र एसएमएस सुविधाहरू जुन ब्याङ्कले दिइरहेका छन् र इमेल सुविधाहरू जो दिइरहेका छन् र जोसँग एसएमएस छ उनीहरूले चाहिँ आफूले विथड्र गरेको समयमै त्यो आएको छ कि छैन भन्ने कुराहरूमा चाहिँ बढी सचेत हुनु जरुरी।
जस्तो नेपालको सन्दर्भमा चाइनिजहरूले आएर ह्याक गर्यो भन्ने छ, यो चाहिँ इन्टरनेसनलहरूको टार्गेट निशाना चाहिँ किन पर्यो होला?
होइन, कुनै पनि ठाउँमा निशाना पर्ने भन्ने कुरा कस्तो हो भने जहाँ कमजोरीहरू हुन्छन् त्यही ठाउँमा निशाना हुन्छ। बलियो मान्छेलाई त कसैले अट्याक गर्दैन, जो कमजोर टाइपको हुन्छ, जो एक्लै हिँडिरहेको हुन्छ, जसको केही तपाईँको वरिपरि मान्छे हुन्छ त्यस्तोलाई अट्याक गर्नेहरू हामीको सिस्टममा ती कमजोरीहरू भएको फेला पारेर नै उनीहरू अट्याक गर्न सकेका हुन्।
जस्तो यो ह्याकबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो?
होइन, ह्याकबाट सिक्नुपर्ने कुरा त अहिलेसम्म ह्याक कसरी भयो भन्ने नै थाहा भएको छैन। कसरी भयो भन्ने त थाहा पाएपछि अनि त्यसका पूर्वाधारहरू कसरी भए, त्यो ह्याक भोलि हुन नदिनलाई हामीले के गर्नुपर्छ र नेपालमा त भयो, यस्तै ह्याक संसारको अरू देशमा पनि हुन नसकोस् भने अरू देशका मान्छेसँग हामीले कसरी यो सूचनाको आदान प्रदान गर्न सक्छौँ, होइन? र ती आदान प्रदानबाट यो होल नेसन मात्रै होइन कि संसारभरिका अरू नेसनलाई पनि कसरी बढी सुरक्षा दिन सक्छौँ भन्ने कुरा।
आइटीमा नेपालका थुप्रै मान्छेहरू विशेषज्ञ छन् जो विश्वका थुप्रा थुप्रा ठुल्ठुला कम्पनीमा काम गरिरहेछन् भन्ने सुनिन्छ होइन। तर पनि हामीले अहिले यो जुन ह्याक प्रकरण छ यसैलाई नै पत्ता लगाउन नसक्नु भने चाहिँ अलिकति फेलियरको अवस्थातिर जानु होइन?
होइन, त्यसरी म हेर्दिनँ। हेर्नुहोस्, ह्याक भनेको जहाँ पनि हुनसक्छ, जस्तो ठाउँमा पनि हुनसक्छ, सबभन्दा मोस्ट सिक्योर ठाउँमा पनि हुनसक्छ, किनभने यसका भनरेबिलिटिजहरू दिन प्रतिदिन आइरहेका छन्। नयाँ भनरेबिलिटी आइरहेको अवस्थामा त्यसको सबभन्दा माथि बसेर हामीले चाहिँ जति समय त्यसलाई मोनिटर गर्न सक्यो त्यति हामी बस्न सक्छौँ, होइन? मान्छे मात्रै राम्रो भएर भएन, टुल मात्रै राम्रो भएर भएन, सबै किसिमको नेटवर्क र व्यवस्थापन पनि राम्रो हुनुपर्छ।
यो चोरीको पनि तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न थाल्यो भनिन्छ होइन। यसमा चाहिँ अब जस्तो इन्डियन भन्दा चाइनिज चोरहरू चाहिँ सफ्टवेयर टेक्नोलोजी युज गरेर चाहिँ एकदम अगाडि छ भन्ने कुरा पनि आएको छ। भनेको जस्तो अघि भने जस्तो जुन मान्छे मऱ्यो भन्दा नि काल पल्क्यो भने जस्तो कुराहरू चाहिँ आएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नु, संसारका सबभन्दा बढी समृद्धशाली देशहरू इन्टरनेटमा दुईटै देशहरूमा, एउटा अमेरिका हो र एउटा चाइना हो। अमेरिकामा पनि राउटर बन्छ, चाइनामा पनि राउटर बन्छ। अमेरिकामा पनि फोन र टेलिकम इक्विपमेन्ट बन्छ, चाइनामा पनि बढी टेलिकम इक्विपमेन्टहरू बन्छ। र जुन देशमा बढी त्यसका उत्पादनहरू हुन्छ त्यो ठाउँका मान्छेहरू त्यो विषयप्रति बढी जागरुक हुने, त्यो विषयप्रति बढी जानकार हुने, त्यो स्वाभाविक कुरा हो।
हस्, धन्यवाद सर। सरको।